Hello and namaste, friends. Today I'm talking on a topic that is based on three most powerful words in the whole world. Those three most powerful words are never give up, never give up, never give up. अथवा हरेस कहिले नखानुस्, काम गर्न कहिले पनि नछोड्नुहोस्, जतिसुकै बाधा आओस्, जतिसुकै व्यवधान आओस्, नेभर गिभ अप। म तपाईँलाई एउटा स्टोरी सेयर गर्न चाहन्छु। स्टोरी 1992को ओलम्पिक्सको हो। 1992 ओलम्पिक्सको स्टोरी म तपाईँलाई सेयर गर्दैछु। 1992 ओलम्पिक्समा विभिन्न गेम क्याटेगोरीहरूमध्ये एउटा क्याटेगोरी दौडको थियो, रेसको। रेसमा पनि 400 मिटर रेसको क्याटेगोरीको कुरा म तपाईँहरू समक्ष अहिले गर्दैछु। 400 मिटर क्याटेगोरी रेसमा त्यहाँ विभिन्न देशका एकदम टप मोस्ट एथलिट्सहरू, जसलाई चाहिँ त्यो देशले गोल्ड मेडलको दावेदार गरेर पठाएको थियो र त्यो देशका नागरिकहरूले उनीहरूलाई आफ्नो आइडल मानेर, आफ्नो आइकन मानेर सबैले चाहिँ टेलिभिजन ट्युन गरेर बसिरहेका थिए। उनीहरूको नाम लिँदा, उनीहरूको अनुहार देख्दा त्यो देशको नागरिकहरूको मुटुको ढुकढुकी बढिरहेको थियो र उनीहरूमा एक प्रकारको इमोसन आइरहेको हुन्थ्यो। तर त्यहाँमध्येमा सबभन्दा फेभरेट थिए एकजना खेलाडी, जसको नाम थियो डेरेक रेडमोन्ड। डेरेक रेडमोन्ड। डेरेक रेडमोन्ड त्यो 400 मिटर रेसको सबभन्दा फेभरेट थिए। त्यो स्टेडियम, पुरा स्टेडियमले डेरेक रेडमोन्डको नाम मुटुबाट पुकारिरहेको थियो, हृदयबाट उनको नाम लिइरहेको थियो। लाखौं करोडौं दर्शक जसले टेलिभिजनमा त्यो ओलम्पिक्स लाइभ हेरिरहेका थिए, उनीहरूले घरैबाट डेरेक रेडमोन्डको नाम पुकारिरहेका थिए। डेरेक रेडमोन्ड त्यस्तो फ्यान फेभरेट थिए, सबैको मन मुटु मस्तिष्कमा बसेका। र डेरेक रेडमोन्डलाई त्यो रेसको ट्र्याकमा देख्न पाउनु कति दर्शकको लागि सौभाग्यको कुरा थियो। दर्शकले मनबाटै चाहेका थिए डेरेक रेडमोन्डलाई, किनभने डेरेक रेडमोन्ड भन्ने खेलाडीले ठ्याक्क 7 वर्ष अगाडि 1985तिर विभिन्न मेडल्सहरू जितेका थिए, विभिन्न रेकर्ड्सहरूलाई ब्रेक गरेका थिए, कमनवेल्थ गेम्समा पनि उनले जितेका थिए। त्यस कारणले गर्दा उनी क्राउडको फेभरेट थिए र उनले हजारौं घण्टा तालिम गरेका थिए। त्यसको लागि हजारौं घण्टा आफूले आफैलाई प्रशिक्षण गरेका थिए। हजारौं घण्टा उनले आफ्ना अन्य सेकेन्डरी इच्छाहरूलाई मारेर म गोल्ड मेडलिस्ट भएरै छाड्छु भन्ने कुरा चाहिँ उनले प्रण गरेका थिए। त्यसकारण he was a crowd favorite, he was a fan favorite. तर उनको यो मेहनत, उनको लडाई र चोटपटकबाट वञ्चित भन्ने थिएन। उनी धेरै पटक इन्जुरीमा परेका थिए, उनी धेरै पटक इन्ज्योर्ड भएका थिए र त्यही इन्जुरीको बावजुद आफ्नो मेहनतको, लगावको, परिश्रमको चाहिँ जुन पराक्रमबाट उनी त्यो लेभलमा पुगेका थिए। अब रेस सुरु हुन लाग्यो। डेरेक रेडमोन्डको नाम लिएर मानिसहरू चिच्याउँदै थिए स्टेडियममा। घरमा टिभी हेरिरहेका जो पनि उनका फ्यानहरू थिए, उनीहरू पनि चिच्याइरहेका थिए, डेरेक रेडमोन्ड, डेरेक रेडमोन्ड भन्दै। डेरेक ठ्याक्क सिटी फुक्दाखेरि सबको ढुकढुकी बढ्यो। डेरेक रेडमोन्डको भन्दा उनका फ्यानहरूको ढुकढुकी बढ्न थाल्यो। त्यसपछि सिटी फुकियो, डेरेक रेडमोन्ड दौडन थाले, दौडन थाले। अचानक त्यहाँ एउटा एकदम अनप्रेसिडेन्टेड घटना घट्न थाल्यो, एकदम अनप्रेसिडेन्टेड घटना। डेरेक रेडमोन्डको थाईको नसा चुट्टिएर उनी ठाउँको ठाउँ लड्न पुगे। सारा स्टेडियम स्तब्ध भयो। जसले टेलिभिजनमा त्यो लाइभ हेरिरहेका थिए, करोडौं दर्शकहरू, सारा दर्शकहरू स्तब्ध भए। साराको यस्तो लाग्यो कि सारा दर्शकहरूको मुटुको ढुकढुकी बन्द भयो। सबै स्तब्ध, मनबाटै स्तब्ध। जसले डेरेक रेडमोन्डको नाम पुकारिरहेका थिए, कतिको आँखाबाट आँसु झर्न थाल्यो, कतिको दिमागले केही सोच्नै भ्याएन, त्यस्तो अवस्था। डेरेक रेडमोन्डले त्यो पल कल्पना गरे, त्यो लडिरहेको पल, थाईको नसा चुट्टिएको छ, उठ्न सकिरहेका छैनन्। त्यस बेला उनले त्यो वर्षौं लगाएर गरेको मेहनतलाई स्मरण गरे। वर्षौं उनले चाहिँ त्यो दौडको लागि, त्यो अवस्थामा आउनको लागि गरेको मेहनतको स्मरण गरे, स्मरण गरे। तर उनी उठ्न सकिरहेका थिएनन्। भित्रैबाट उनको मनले के चाहिरहेको थियो भने, अब मैले यो रेस त जित्न सकिनँ, तैपनि म पुरा गर्न चाहन्छु भन्ने चाहिँ भित्रैबाट अठोट लिइरहेका थिए। तर पनि उनलाई गाह्रो भइरहेको थियो। एकछिनसम्म उनले भित्रैबाट अठोट लिए।
र नभन्दै मानव इतिहासमा कहिल्यै नदेखिएको एउटा घटना घट्यो। डेरेक रेडमोन्ड त्यसपछि जुरुक्क उठे र बिस्तारै बिस्तारै गहभरि आँसु लिएर दौडिँदै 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 त्यो रेस पार गरिदिए। र डेरेक रेडमोन्डले के प्रमाणित गरिदिए भने जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु। तपाईँ कुनै पनि लक्ष्यमा अडिग भएर जानुहुन्छ भने जित्नु तपाईँको लक्ष्य हो नै, त्यो प्राइमेरी लक्ष्य हो। तर केही कारणले जित्न सकिएन भने पनि त्यो ट्र्याकलाई चाहिँ नछोड्नुहोस्। तपाईँ एक न एक दिन सफलताको नजिक पुग्नुहुनेछ। र त्यो स्टेडियममा कसले जित्यो त्यो रेस प्रायलाई मतलब भएन, तर डेरेक रेडमोन्ड जसले त्यो रेस जित्न सकेनन् थाइको नसा चुट्टिएको कारणले गर्दा, डेरेक रेडमोन्ड नै त्यो इभेन्टको हिरो भएर निक्लिए। त्यसकारण नेभर गिभ अप, यो तिनवटा शब्दलाई तपाईँ सधैँ स्मरण गर्नुहोस्। डेरेक रेडमोन्डले चाहिँ हरेक बिहान तपाईँ डेरेक रेडमोन्ड जस्तै एथलिट्सहरू जसले आफ्नो कमजोरीको बावजुद पनि, आफ्नो इन्जुरीको बावजुद पनि ट्र्याक छोडेनन्, हिम्मत हारेनन्, जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो भन्ने जुन वाक्य छ त्यसलाई पुष्टि गरिदिए। त्यस्ता व्यक्तिहरूलाई फलो गर्नुहोस् र फलो गर्ने व्यक्तिलाई मात्र होइन, उनीहरूको त्यो प्रवृत्तिलाई पनि आफ्नो जीवनमा लागू गर्ने प्रयास गर्नुहोस्। दृष्टि बदल्नुहोस्, सृष्टि आफै बदलिन्छ। यति भन्दै म यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। यस्तै यस्तै भिडियोहरूको लागि यो च्यानललाई लाइक, सब्सक्राइब र यो भिडियोहरू चाहिँ सेयर गर्न नभुल्नुहोला। अनेस्टली तपाईँ आफ्नो कमेन्ट चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यति भन्दै म यो भिडियो चाहिँ एन्ड गर्छु। हस्त, धन्यवाद, नमस्कार, सबैको जय होस्।